गाउँमा बाबु आमा र छोरा भएको एउटा किसानको परिवार थियो। किसानको नाम सोमनाथ थियो। 50-55 उमेरका भए पनि उनी अति नै परिश्रमी थिए। उज्यालो भएदेखि नै खेतबारीमा हुन्थे। रगत पसिना बगाएर काम गर्थे। जति काम गरे पनि नथाक्ने र काममै रमाउन सक्ने उनको स्वभाव थियो। काम गर्दा गर्दै कहिले त भोक तिर्खा पनि बिर्सन्थे। छोराको नाम तामस थियो। ऊ पनि जवान हुँदै थियो। किसान पत्नीलाई आफ्नो पतिले यति साह्रो मेहनत र परिश्रम गरेकोमा दिक्क लाग्न थाल्यो। बुढो शरीर यति धेरै काम गर्दा कतै बिरामी भइदिए के गर्ने? सधैँ एकैनास कहाँ हुन्छ र? बुढाबुढी भनेको त डुब्न लागेको घाम न हुन्। कतिखेर के हुन्छ केही भन्न सकिन्न। कर्कलाको पातमा रहेको पानी अलिकति हावाको झोकमा पनि भुइँमा खस्न सक्छ। बुढाको यस्तो स्वभाव र बानीले गर्दा बुढी निकै चिन्तित भइन्। ए बुढा, अब त छोरो पनि ठुलो भयो। यसरी एक्लै काम गर्नुभन्दा छोरालाई पनि काम सिकाए त आफूलाई सहयोग पनि हुन्थ्यो र छोराले पनि काम सिक्थ्यो। यस्तो बुढेसकालमा पनि किन एक्लै जोतिनुहुन्छ? तिमी यसरी किन पिर मान्छौ? छोरा भर्खर 16 वर्षको न भएको छ। पढ्ने, लेख्ने र खेल्ने उमेरको उसलाई अहिले नै काममा लगाउँदा उसको आत्माले के भन्ला? समय आएपछि सिकाइहाल्छु नि। हैन, तपाई किन मान्नुहुन्न? सानैदेखि दाउन सके पो गोरुले पनि राम्रोसँग जोत्छ। उमेर गएपछि सिकेको कुरा त्यति प्रभावकारी हुँदैन। त्यसैले म भन्छु, अब छोरालाई पनि खेतबारीमा सँगै लैजानुहोस् र उसलाई पनि काम सिकाउनुहोस्, नत्र पछि पछुताउनु पर्ला नि। के चिन्ता लिन्छौ? छोराको बिहे भएपछि सिकाउला नि, हुँदैन? तामस पनि अब 18 वर्षको भयो। बुढाबुढीले कुल घरानकी एउटी राम्री सुकन्या खोजेर तामसको धुमधामसँग बिहे गरिदिए। छोरा बुहारीको सुहाउँदो जोडी देखेर बुढाबुढी दङ्ग भए। बुढेसकालमा टेक्ने लट्ठी, भविष्यका तारा आफ्नो छोरा बुहारीलाई बुढाबुढीले साह्रै माया गर्थे। छोराको बिहे भइसक्दा पनि बुढा एक्लै खेतबारीमा जोतिन्थे। बुढा दिन प्रतिदिन दुब्लाउँदै पनि गएका थिए। गाला चौरी पर्दै थिए। पहिला जस्तो शक्ति पनि थिएन। तर पनि छोरा बुहारीलाई काम सिकाउने र काममा लगाउने कुरामा कहिले पनि ध्यान दिएनन्। हैन हो बुढा, अब त अति नै भयो। छोरा बुहारी कुम जोडेर घुम्न जान्छन्। उनीहरूको दिनभरि केही काम छैन। घरमा हात बाँधेर बस्छन्। तपाईँ एक्लै काम गर्नुहुन्छ। हेर्नुहोस् है, बेलैमा आफ्नो नियन्त्रणमा राख्न सकिएन भने भविष्यमा पछुताउनु बाहेक कुनै विकल्प रहने छैन। मैले भनिदिएको छु, पछि दुःख पाइएला नि। तिमी पनि कति चिन्ता गर्छौ? आफ्नो बाबुआमाको सेवा छोरा बुहारीले नगरे कसले गर्लान्? यो पनि चिन्ता गर्ने कुरा हो र? भर्खरै त बिहे भएको छ, 2-4 वर्ष घुमफिर गर्न देऊ, त्यसपछि त काम लगाइहाल्छु नि। अब म पनि बुढो हुँदै गएँ, पहिले जस्तो काम गर्न पनि सक्दिनँ। केही समयपछि बुढीलाई दमको रोगले समायो। कालको अगाडि हात्तीको घमण्ड भनेझैँ मृत्युको अगाडि कसको के लाग्थ्यो र? एक दिन बुढीले प्राण छोडिन्। बुढाको हृदय छेदविच्छेद भयो। भित्री हृदयबाट निस्केका दुई थोपा आँसु बुढीको शवमाथि श्रद्धाञ्जली स्वरूप समर्पण गरे बुढाले। अन्तिम संस्कार पनि सम्पन्न भयो। अब पहिला जस्तो खेतबारीमा काम गर्न सक्ने क्षमता बुढामा थिएन। एकातिर बिछोडको पीडा, त्यसपछि बुढो हुँदै गएको शरीर। उनले छोरा बुहारीलाई बोलाएर अनि दुवैलाई सम्झाउँदै भने, बाबु, आजसम्म मैले जति गर्नु थियो त्यो मैले गरेँ। तिमीलाई जन्माएँ, हुर्काएँ, पढाएँ, लेखाएँ, बिहे पनि गरिदिएँ र एक समर्थवान र योग्य र लायक बनाएँ। म पनि पहिले जस्तो छैन। हात गोडा चल्न छोडे, रोगले पनि समायो। खेतबारीमा गएर काम गर्न सक्दिनँ। त्यसैले म चाहन्छु अब यो घरको सबै काम तिमीहरूले नै सम्हाल। सानैदेखि घुम्दै फिर्दै खान पल्केका, केही काम गर्न नसकेका छोराबुहारी बुढा बाको यस्तो निर्णय सुनेर आश्चर्यचकित भए। मौकाको केही काम गर्न सिकिएन, अब कसरी खेतबारीको काम गर्ने? तामसको मन आत्तियो। बाबुआमाको काखमा बसेर मागी मागी खाने बानी लागेको उसलाई कामको महत्त्वको विषयमा केही थाहा थिएन। समय बित्दै गयो। खेतबारीबाट उब्जनी घट्दै गयो। बुढो थला परे। घरको आर्थिक अवस्था अति नै नाजुक भयो। अब त पेटभरि खान पनि नपाउने अवस्था आउन थाल्यो। तर बुढाको घरको यस्तो अवस्था टुलुटुलु हेरिरहनु बाहेक के नै पो गर्न सक्थे र? कहिलेकाहीँ त उनलाई छोराबुहारीको व्यवहार र काम गर्ने तरिका देखेर रिस पनि उठ्थ्यो। त्यसैले झर्किने गर्थे। मर्ने बेलाको गोरुले निहुँ खोज्छ भनेको पनि सत्य रहेछ। खालि ओछ्यानमा बसेको छ, मिठो मिठो खाएको छ, कामसाम केही गर्नु छैन, अझै गुनगुन गर्ने। आफ्नो यहाँ कस्तो अवस्था भएको छ, बुहारीले गुनगुनाउँदै वचन लगाउँथिन्। हुँदाहुँदा छोराबुहारीको व्यवहार दिन प्रतिदिन बदलिँदै गयो। खानेकुरामा पनि बुढालाई अलेगाउन थाले।
आफूहरूले लुकाई लुकाई मिठो चोखो खान्थे। सुबुद्धि नाम गरेको एउटा 7 वर्षे नाति थियो, जो हजुरबा भनेपछि हुरुक्क हुन्थ्यो। हजुरबासँगै बस्थ्यो, मिठा मिठा कथा सुन्थ्यो। बुढालाई साह्रै माया र आदर गर्थ्यो। आफूलाई दिएको खानेकुरा बा आमालाई छक्क्याएर हजुरबालाई दिन्थ्यो। नातिको यस्तो व्यवहार देखेर बुढाले आँखाबाट बर्र आँसु झार्थे। आफूले जन्म दिएकोले वास्ता गर्दैनन्, यो काखे बालक हजुरबा भनेपछि हुरुक्क हुन्छ, यो कस्तो विडम्बना हो। एक रात छोरा बुहारीले आपसमा सल्लाह गरे, यो बुढालाई यसरी कति दिनसम्म पाल्ने, मर्लान् कि भनेर कहिलेसम्म पर्खिरहने, बरु औषधि गर्न जाने भनेर कतै लगी गाडिदिने पाए त आनन्दै हुन्थ्यो। लौ न हजुर, उपाय गर्नुहोस्। स्वास्नीको कुरामा लोग्नेले पनि समर्थन जनायो। अर्को दिन बिहानै सबेरै तामस बाबुसमक्ष गएर भन्यो, बाबा, तपाईँ बिमारी हुनाले हामी अति नै चिन्तित छौँ। तपाईँले हाम्रा लागि आफ्नो पुरै जीवन समर्पित गर्नुभयो। हामीले हजुरको उपचार पनि गर्न सकेका छैनौँ। डाक्टरलाई जचाउन पाए हजुरको रोग निको हुन्थ्यो कि। त्यसैले म अहिले नै तपाईँलाई सहर लैजान चाहन्छु। बाबु, मर्ने बेलामा के को औषधि? मलाई अब यसरी नै मर्न देऊ, बरु दुई छाक तातो खान दियो भने मेरो लागि ठूलो उपचार हुनेछ। होइन बाबा, सहरका डाक्टरहरूलाई जचाएर कस्ता कस्ता त निको भएका छन्। हजुरलाई के भएको छ र? हजुरको छोराले ठिकै कुरा गर्नुभएको छ। हजुर जानै पर्छ। बुहारीले पनि आग्रह गरेको नक्कल गरिन्। हजुरबा, म पनि हजुरसँगै सहर जान्छु। बाबा, मलाई पनि सहर लैजानुहोस्। सुबुद्धिले जिद्दी गर्यो। कहाँ जाने, के भन्छ यो? छोरा बुहारी केही हच्किए। तँ सानो छस्, बाबु ठुलो भएपछि लैजाउला नि। नाइ नाइ, म त भागेर भए पनि जान्छु के। केटाकेटीको जिद्दीको अगाडि कसको के लाग्छ र? सुबुद्धि पनि पछि पछि लाग्यो। केही पर पुगेपछि एउटा ठूलो जङ्गल आयो। यो त्यस्तो एकान्त र निर्जन ठाउँ थियो कि जङ्गली जनावर र चराचुरुङ्गीको आवाज बाहेक अरू केही सुनिँदैनथ्यो। तामसले बुढा बालाई भुइँमा राख्यो। उसले घरबाट पनि कुटो पनि ल्याएको थियो। ऊ केही पर गयो, कुटोले खाल्टो खन्न थाल्यो। यो देखेर सुबुद्धिको बाल मस्तिष्कमा झड्का लाग्यो। यस्तो एकान्त र निर्जन ठाउँमा बाबाले किन खाल्टो खन्दै हुनुहुन्छ? बाबाले त हजुरबालाई डाक्टर जचाउन लैजाने भन्नुहुन्थ्यो। उसले मनमा कुरा राख्न सकेन। भन्यो, बाबा, हजुरले त बाबालाई डाक्टर जचाउन लैजान भन्नुहुन्थ्यो, यहाँ किन खाल्टो खन्दै हुनुहुन्छ? तामस उत्तर दिन चाहन्थ्यो, तर बार बार यही कुरा सोधिरहेको हुनाले तामसलाई झर्को लाग्यो। उसले भन्यो, तेरो हजुरबालाई गाड्न बुझिस्? के बुढो भएपछि यसरी नै गाड्छन्? हो, यसरी नै गाड्छन्। बाउ छोराको यस्तो कुरा हुँदासम्म तामसले खाल्टो खनिसकेको थियो। उसले कुटो एक छेउमा राखेर बाउलाई लिन गयो। त्यही समयमा एक छेउमा राखेको कुटो समाएर सुबुद्धिले पनि खाल्टो खन्न लाग्यो। यतिखेरसम्म तामसले बुढो बाउलाई त्यहाँ ल्याइसकेको थियो। होइन, तँ यो के गर्दैछस्? जा उता गएर बस। के गर्नु? उही त हो नि, मैले पनि त बुढो भएपछि तपाईँलाई गाड्नु पर्ने नि, त्यसैले खाल्टो खन्ने अभ्यास गर्दैछु। अहिले हजुरबा बुढो हुनुभयो, तपाईँ गाड्नुहोस्, पछि तपाईँ बुढो हुनुहुन्छ, म गाड्छु। छोराका यस्ता कुराले तामसलाई ठूलो झड्का लाग्यो। के सोचेको थियो, के भयो? उसले छोरालाई च्याप्प समातेर मुहाई खाँदै भन्यो, बाबु, मलाई माफ गर, म अपराधी हुँ। बाबु, म पापी हुँ। ऊ बुबासमक्ष गएर बाबुको खुट्टामा परेर भन्यो, बाबा, म अज्ञानतामा भड्किएका थिएँ। मैले बाबा आमाको महत्त्व बुझ्न सकिएन। म अपराधी हुँ, मलाई माफ गर्नुहोस्। अब म तपाईँलाई कुनै किसिमको दुःख दिने छैन। म हजुरको चित्त दुखाउने छैन। आज मबाट ठूलो अपराध हुन जाँदै थियो, यो छोराले बचायो। बुढो बाबुले पनि छोराको सम्पूर्ण क्रियाकलापलाई बिर्सिएर माफी दिए। बाबु, गल्ती महसुस गर्नु नै ठूलो कुरा हो। यसले मानिसलाई कर्तव्यबोध गराई भविष्यमा गल्ती हुनबाट बचाउँछ। तिमीले गल्ती महसुस गर्यौ, सबैभन्दा ठूलो प्रायश्चित यही हो। कुनै अप्ठ्यारो मान्नु पर्दैन। यस दिनदेखि तामसले आफ्नो बाबुलाई सम्मानपूर्वक हेरचाह र पालनपोषण गर्न लाग्यो। बुहारीले पनि बुढालाई मिठो चोखो खान दिन गर्न लागिन्। छोरा बुहारीको व्यवहारमा आएको परिवर्तन र कामप्रतिको रुचि देखेर बुढा पनि खुसी भए।